कमरेड, आजका सम्मानित आठ योद्धाहरू, राष्ट्रिय जनसांस्कृतिक महासंघका सम्पूर्ण पदाधिकारी साथीहरू, कलाकार साथीहरू र उपस्थित सम्पूर्ण प्रिय कमरेडहरू, कलाकार साथीहरू, दाजुभाइ दिदीबहिनीहरू तथा पत्रकार साथीहरू, आज राष्ट्रिय जनसांस्कृतिक महासंघले एउटा अत्यन्त महत्त्वपूर्ण कामको थालनी गरेको छ। नेपालको कम्युनिस्ट आन्दोलन अनेकौं दशकहरू पार गर्दै, अनेकौं उतार चढावहरू पार गर्दै एकपछि अर्का सन्ततिहरूको पिँढीहरूको निर्माण गर्दै लगातार अग्रगति र प्रगतितर्फ अगाडि बढिरहेको छ। कमरेड पुष्पलालको अगुवाईमा र उहाँको मार्गदर्शनमा हामीले 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना गरेका थियौँ। त्यो कम्युनिस्ट पार्टी करिब 2000 सालको दशकमा स्थापना भएको त्यो कम्युनिस्ट पार्टीले पहिलो दशकमा आफ्ना वैचारिक, राजनीतिक र सङ्गठनात्मक प्रभावहरूलाई विस्तार गर्दै गयो। दोस्रो दशकमा त्यसले अनेकन आफ्ना वरिपरि जनसङ्गठनहरूको सञ्जाल निर्माण गर्ने र जनआन्दोलनलाई अगाडि बढाउने, विशेष गरेर किसानहरूको क्षेत्रमा व्यापक रूपले आफ्ना प्रभावहरू बढाउने काम गर्यो। दुःखको कुरा हो, तेस्रो दशकमा आउँदा नेपालको कम्युनिस्ट आन्दोलन अनेकन टुक्राहरूमा विभाजित भयो। यसका आफ्नै कारणहरू छन्, अहिले हामी कारणतिर जान चाहँदैनौँ, तर टुक्रा टुक्रामा विभाजित भएको त्यो कम्युनिस्ट आन्दोलनलाई फेरि नेपालको कम्युनिस्ट आन्दोलनका युवा पिँढीहरूले, त्यसबेला अग्रसर भइरहेको युवा पिँढीले चौथो दशकमा आउँदा नयाँ ढङ्गले पुनर्गठित गर्ने अभियानको थालनी गर्यो। त्यो पुनर्गठनको प्रक्रिया लगातार अगाडि बढ्दै गयो। हामी विभाजित भएका अनेक समूहहरू एकताबद्ध हुँदै गयो। 40को दशक आउँदाखेरि नेपालको कम्युनिस्ट आन्दोलन एउटा सशक्त आन्दोलनको रूपमा, राष्ट्रिय आन्दोलनको रूपमा त्यो विकसित भयो। र अरू जति यो देशमा राजनीतिक पार्टीहरू थिए, नेपाली सर्वहारा वर्ग, नेपाली मजदुर वर्गको यो पार्टी सशक्त बन्दै गयो। परिणामस्वरूप हामीले 2046 सालको जनआन्दोलनको रणनीति तयार गर्यौँ। तर ती परिवर्तनहरू अझै पूर्ण थिएनन्, अधुरा थिए, अपुरा थिए। ती अधुरा र अपुरा कुराहरूमाथि आधारित भएर फेरि प्रतिक्रियावादी शक्तिहरू जनताका हक र अधिकारहरूलाई कुण्ठित गर्न, तिनलाई खोज्न विविध ढङ्गले उद्यत भए र आन्दोलनलाई अझै वैचारिक र राजनीतिक हिसाबले हामीले जुन हिसाबले अगाडि बढाउनु पर्थ्यो त्यसमा रहेका कतिपय कमी कमजोरीले गर्दा उग्र वामपन्थी सोचहरू पनि जन्मिए, दक्षिणपन्थी सोचहरू पनि जन्मिए। सिङ्गो कम्युनिस्ट आन्दोलनमा हामीले कहिले उग्र वामपन्थका विरुद्ध लड्नु पर्यो, कहिले दक्षिणपन्थका विरुद्ध लड्नु पर्यो। तर लडाइँ लड्दै जाने सिलसिलामा 40को दशकमा आएपछि नेपालको कम्युनिस्ट आन्दोलन झन सशक्त बन्यो र नेपालको एउटा राष्ट्रिय शक्तिको रूपमा यो विकसित भयो। र हामीले त्यही दशकमा आएपछि 46 सालको परिवर्तनपछि जब 50को दशक लाग्यो, 50को दशकमा आइपुगेपछि देशमा पहिलो पटक हाम्रो पार्टीका पूर्व अध्यक्ष, नेपालको कम्युनिस्ट आन्दोलनका अग्रणी र मूर्धन्य नेता कमरेड मनमोहन अधिकारीको नेतृत्वमा हामीले एकल कम्युनिस्ट सरकार समिति स्थापना गर्न सफल भयौँ। र देशलाई कसरी आन्दोलन गर्ने मात्रै होइन, देशलाई विभिन्न ढङ्गले जनक्रान्तिको प्रभावमा अगाडि बढाउने कुरा मात्रै होइन, हामी कम्युनिस्टहरू यो देशलाई पुनर्निर्माण कसरी गर्न चाहन्छौँ, कस्तो दिशाबाट गर्न चाहन्छौँ, त्यो बारेमा पनि हामीले केही नमुनाहरू प्रस्तुत गर्न सक्यौँ। र 60को दशक लाग्दा नलाग्दै फेरि हामी सम्पूर्ण कम्युनिस्टहरू पनि एकताबद्ध भयौँ। राजतन्त्रका विरुद्ध रहेका सम्पूर्ण शक्तिहरूलाई पनि हामीले एकताबद्ध बनायौँ। अन्तर्राष्ट्रिय शक्तिलाई पनि नेपालको लोकतान्त्रिक आन्दोलनको पक्षमा हामीले उभ्यायौँ। परिणामस्वरूप 62-63मा एउटा अत्यन्त ठुलो परिवर्तन हामीले सिर्जना गर्न सक्यौँ। यो नेपालको नयाँ जनवादी क्रान्तिको समापन पनि थियो। वास्तवमा त्यो आन्दोलन हेर्दा हेर्दै एउटा जनक्रान्तिको रूपमा विकसित भयो। हामीले देशबाट सामन्तवादलाई समाप्त गर्यौँ। सामन्तवादको प्रतीकका रूपमा रहेको राजतन्त्रलाई हामीले समाप्त गर्यौँ र देशलाई लोकतान्त्रिक गणतन्त्र नेपालको रूपमा हामीले घोषित गर्यौँ। यो नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपालको लोकतान्त्रिक आन्दोलनमा र नेपालको देशभक्तिपूर्ण आन्दोलनमा प्राप्त गरेको अत्यन्त महत्त्वपूर्ण अग्रगति हो। यो अग्रगति प्राप्त गर्नुको लागि हाम्रा धेरै अग्रजहरूले, हाम्रा वीर अमर शहीदहरूले रगत बगाउनु भएको छ, त्याग तपस्या गर्नुभएको छ र अनेक महत्त्वपूर्ण योगदानहरू गर्नुभएको छ। ती सम्पूर्ण योगदानहरूको परिणामस्वरूप, ती सम्पूर्ण त्याग तपस्याहरूको परिणामस्वरूप, शहीदहरूले बगाएको रगतको परिणामस्वरूप हामीले 62-63को परिवर्तन प्राप्त गरेका छौँ। हाम्रो देशको स्वाधीनतालाई, हाम्रो देशको स्वतन्त्रतालाई, हाम्रो देशको राष्ट्रिय अखण्डतालाई र सार्वभौम सत्तालाई अझै सुदृढ गर्न बाँकी छ। र हाम्रो देश जुन प्रकारको गरिबीको गर्तमा फसेको छ, बेरोजगारीका अवस्थाहरू छन्, त्यो कुरालाई समाप्त गर्दै देशलाई आर्थिक समुन्नतितर्फ, आर्थिक रूपान्तरणतर्फ र समृद्ध नेपाल निर्माण गर्ने दिशातर्फ हामीले धेरै कामहरू गर्न बाँकी छ। तर हामी एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। अब यो युग समाजवाद निर्माणको युग हो। समाजवाद निर्माण गर्नुको लागि हामी सबभन्दा पहिला लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न चाहन्छौँ, यसलाई विस्तार गर्न चाहन्छौँ, यसलाई सुदृढ गर्न चाहन्छौँ र यसलाई बलियो बनाउँदै हामी समाजवादका आधारहरू तयार पार्न चाहन्छौँ। समाजवादी क्रान्ति पनि सम्पन्न गर्छ, समाजवाद निर्माण गर्ने काम पनि त्यस अनुरूप नै गर्छ। हाम्रा आफ्नै विशेषताहरू छन्। हाम्रो देशका ती विशेषताहरूमाथि आधारित भएर हामी हाम्रो देशमा समाजवाद निर्माण गर्छौँ। यही समाजवाद निर्माण गर्ने उकालो बाटोमा अगाडि बढिरहेको अवस्थामा हामीले 62-63का परिवर्तनका मूल्य र मान्यताहरूलाई संस्थागत गरेका छौँ। 10 वर्ष लगाएर एउटा संविधान सभाबाट मात्रै सम्भव नभएर दोस्रो संविधान सभाको निर्वाचन गरेर हामीले यो देशमा नयाँ संविधान निर्माण गरेका छौँ। कमरेडहरू, यो संविधानका चारवटा चरित्रहरू छन्। सबभन्दा पहिले यो संविधान लोकतान्त्रिक संविधान छ, यसको लोकतान्त्रिक चरित्र छ। दोस्रो कुरा, यो संविधान एउटा देशभक्तिपूर्ण संविधान छ। यसले देशलाई अगुवाई गर्न, देशलाई माया गर्न हामीलाई निर्देशित गर्दछ। त्यसरी नै यसको चरित्र, तेस्रो चरित्र भनेको यो परिवर्तनकामी, यो प्रगतिशील चरित्र राख्दछ। यसले परिवर्तनका सम्पूर्ण ढोकाहरूलाई अहिले खुला गरेको छ। कुनै पनि बाधा अवरोध यसमा छैन। नेपाली समाजका सबै वर्गहरूलाई, सबै तह, सबै तबका, सबै जाति, भाषा, संस्कृतिका जनताहरूलाई, सबै क्षेत्रका जनताहरूलाई यो संविधानले सम्पूर्ण रूपले हक अधिकारले सुसम्पन्न बनाएको छ। मानिसहरूले असन्तुष्टि व्यक्त गर्दै हिँडिरहेका छन्। अलिअलि असन्तुष्टि जहिले पनि हुन्छ, तर कुनै पनि देशमा हामीले सर्वग्राह्य संविधान देखेका छैनौँ। न भारतको संविधान हामीले त्यस्तो देख्यौँ, न अमेरिकाको संविधान देख्यौँ, न युरोपका सबभन्दा अग्रगामी लोकतान्त्रिक भन्ने मुलुकहरूमा नै हामीले एउटा चाहिँ सम्पूर्ण रूपले समर्थित संविधान हामीले देख्यौँ। संविधान मूलत 2/3 बहुमतले बनाउने दस्तावेज हो। हामीले 2/3 बहुमत मात्रै होइन, 3/4 भन्दा बढी बहुमतले बनाएका छौँ र हामी गर्व गर्छौँ यो संविधानप्रति। हामीले भर्खर यो संविधान जारी गरेको 1 वर्ष पार गरेका छौँ र यो देशभरि जनता खुसी छन्, चाहे ती पहाडका जनता हुन्, चाहे ती हिमालका जनता हुन्, चाहे तराईवासी जनता हुन्, संविधान आएकोमा खुसी छन् र यो संविधानलाई कार्यान्वयन गर्ने काम अहिले हाम्रो सबभन्दा महत्त्वपूर्ण काम छ। संविधानलाई कार्यान्वयन गर्नुको निम्ति हामीले स्थानीय निकायको निर्वाचन गर्नु छ, प्रदेशको निर्वाचन गर्नु छ, राष्ट्रिय स्तरको निर्वाचन गर्नु छ, राष्ट्रपति उपराष्ट्रपतिको नयाँ निर्वाचन गर्नु छ। यति काम गरेपछि यो संविधानले परिकल्पना गरेको राजनीतिक पद्धति हामी लागू गर्नेछौँ। कमिटीले सबै सविस्तार बताइसक्नु भएको छ, मैले यसलाई दोहोऱ्याइरहनु पर्ने आवश्यकता छैन। यी आठै योद्धाहरूलाई म सम्पूर्ण नेपालको नेकपा एमालेको तर्फबाट, राष्ट्रिय जनसांस्कृतिक मञ्चको तर्फबाट, नेकपा एमालेको सिङ्गो परिवारको तर्फबाट उहाँहरूलाई फेरि पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। बधाई छ तपाईँहरूलाई, तपाईँहरूको आयु धेरै लामो लामो हुन सकोस्, तपाईँहरू सुस्वास्थ्य रहन सक्नुहोस् र नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपालको लोकतान्त्रिक आन्दोलनमा, नेपालको देशभक्तिपूर्ण आन्दोलनमा अरू धेरै योगदान गर्नुहोस् र नेपालको कम्युनिस्ट आन्दोलनलाई अझै एकताबद्ध बनाउन, एक ढिका बनाउन र यो देशमा नेपालको कम्युनिस्ट पार्टीको एउटै झन्डा फहराउने स्थिति सिर्जना गर्नमा यहाँहरूले अझै योगदान गर्नुहोस्। नेकपा एमाले यहाँहरूले चाल्ने कुनै पनि कदमहरूलाई हार्दिक स्वागत गर्न चाहन्छ, हार्दिक स्वागत छ। र म फेरि अन्त्यमा फेरि एकपटक यहाँहरूप्रति सम्मान व्यक्त गर्दै यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।